Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। आज चाहिँ हाम्रो चाहिँ प्लानिङ सबैको जना भाइ, तिन भाइको चाहिँ हाम्रो छुट्टी छ अनि एउटा साथीको पनि छुट्टी छ। एक्ज्याक्टली तिनजना चारजना मिलेर चाहिँ हामी चाहिँ आज घुम्न गइरहेको एक्ज्याक्टली। अनि कहाँ कहाँ घुम्न गइरहेको भने पार्कमा चाहिँ आज अस्ति केटाहरू गएको थियो होइन, त्यो हेर्दा चाहिँ बवाल लाग्यो कि मलाई चाहिँ होइन। अनि त्यही भएर चाहिँ त्यो पार्कमा जान लागेको हामी चाहिँ। त्यो खै जापानिज पार्क भनेर चाहिँ फेमस छ, बट त्यसको नेम नै अलग्गै छ कि अर्को। अनि अघि हेरेको थियो नि त हामीले, गुगलमा हेरेको थियो, नाम नै चेन्ज थियो। ठिक छ, हामीले अब साथी पनि आउँदैछ अनि साथी साथी आएपछि अनि हामी चाहिँ टोटल सबै रेडी भइसकेको छ, भाइ, म अनि दाइ पनि अनि साथी पनि। साथीलाई बिहानदेखि फोन गरेको छैन, फोन नै रिसिभ छैन, सुतेरहेछ मजाले। अघि भर्खर 3 बजी फोन गरेर अनि फोन चाहिँ कि म सुतेको थिएँ अरे कि। अनि त्यसलाई फोन गरेर अनि मैले चाहिँ नुहाइधुवाइ गरेर चाहिँ बोलाएको थिएँ त्यसलाई चाहिँ, नुहाइधुवाइ गरेर आउँदैछ त्यो। जस्ट फोन गरेको थिएँ मलाई चाहिँ भर्खरै। अब चाहिँ हामी चाहिँ क्याब स्याब बुक गर्ने कुरा हुन्छ होइन, क्याब हुन्छ कि अब अटो हुन्छ कि केही कुरा हुन्छ, अब जे कुरा नि बुक गरेर चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। किनकि अहिले 3:30 बजी, सरी 4:30 बजिसकेको छ हाम्रो, यति लेट भइसकेको छ। किनकि त्यो पनि 4 बजी नै खुल्छ कि 4 बजी पछि खुल्छ कि त्यो चाहिँ। ठिक छ, अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ गाइज होइन। आजको भ्लग चाहिँ बबाल नै मजा आउँछ अनि मजासँग हेर्नु, इन्जोय गर्नु होला। अनि के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला। अनि जो जो मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला गाइज। ठिक छ, अब यहाँबाट निस्किनु पर्ने हुन्छ हामीले। ओके भाइ, जस्ट हाम्रो साथी पनि आइसकेछ। अब चाहिँ ऊ अनि मेरो भाइ अनि म अनि मेरो दाइ भएर चाहिँ टक्कै हामी चाहिँ घुम्न गइरहेको। अब चाहिँ दाइ चाहिँ भित्रै छ, उसले चाहिँ सर्ट हान्दैछ फेरि। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, बहुत लेट भइसकेको छ हामी चाहिँ। अनि अरू कुरा हामी चाहिँ बाटोमा भेट्ने कुरा हुन्छ। अब हामीले चाहिँ यो क्याब बुक गरेको, हाम्रो आइसक्यो क्याब पनि। अब चाहिँ चढ्नुपर्ने हुन्छ हामीले चाहिँ भित्र। ओके भाइ, जस्ट हामी चाहिँ यहाँबाट निस्किसकेको छु। अनि म, हामी तिनजना अनि दाइ चाहिँ अगाडि छ। अब चाहिँ यहाँबाट हामी झन् अगाडि उतातिर गएको गुलर चोकमा, झन् हामी यतै आउनु पर्ने रहेछ कि हाम्रो रुमतिर नै। हामीलाई चाहिँ थाहा थिएन नि त यसको लोकेसन एक्ज्याक्टली कता छ भनेर। अब चाहिँ हामी चाहिँ गइरहेको, बट हेरौँ त्यहाँको माहौल चाहिँ के कस्तो छ। केटाहरूले देखाइरहेको थियो भिडियो चाहिँ, स्टोरी लगाएको थियो नि त, त्यति बेला चाहिँ दामी थियो होइन। हेरौँ आँखाको नजरले कस्तो देखिन्छ। अनि राजा चाहिँ भोलि फेरि घर गइरहेछ। आज चाहिँ लास्ट दिन हाम्रो चाहिँ भनौँ न, घुम्ने दिन भनौँ न। त्यसपछि चाहिँ आइहाल्छ एक महिनापछि। अनि भाइ भइहाल्यो मेरो भाइ। अनि कस्तो लागिरहेछ त?
राम्रै छ, ठिकै छ।
अलि बेसरी।
सबै राम्रै छ, कति चोटि भन्ने।
भाइले चाहिँ लास्ट चाहिँ अस्तिदेखि भनिरहेको थियो कि घुम्न जाउँ घुम्न जाउँ भन्दै थियो, बट आज चाहिँ फर्स्ट टाइम हामी सबै, भाइ पनि आज फर्स्ट टाइम टाढा गइरहेको हामी चाहिँ। ठिक छ, अब हेरौँ लोकेसनमा कस्तो पुगिन्छ, के कस्तो हुन्छ नजारा। अब त्यहीँ पुगेपछि हामीले देखाउने कुरा हुन्छ गाइज। अब ओल्ड is gold गाडी है।
Old is gold.
हाम्रो लोकेसन चाहिँ यो आजको। ओके भाइ, जस्ट हाम्रो चाहिँ वान पेज अनि पेज टू रहेछ। हामी चाहिँ फर्स्टमा चाहिँ वान पेजमा गइरहेको, केटाहरू सबै साइको भएर के ल्याम ल्याम हिँडिरहेको के अगाडितिर परीहरू, बच्चाहरू, सरी परी भन्दा आयो बच्चाहरू चाहिँ टिकटहरू काट्नुपर्ने हुन्छ। अनि टक्क भाइहरू मजासँग हिँडिरहेको हामी चाहिँ। अब चाहिँ हेरौँ, टिकट सिकट काटेर चाहिँ भित्र जानुपर्ने हुन्छ। यतातिर खतरा छ कि पार्कै बवाल छ क्या यतातिर।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.
फाइनली गाइस हामी चाहिँ जस्ट माथि टपमा चाहिँ पुगिसक्यो कि, तर यहाँबाट देखिने भ्यू चाहिँ बवाल छ कि फेरि। अनि दाईहरू चाहिँ यहाँ मजाले भाइ दाई साथीहरू चाहिँ फोटो खिचिरहेको छन्, त्यो वाला चाहिँ बवाल छ कि। अनि चारैतिर मान्छेहरू मात्रै छ, अनि यो वाला खालको यो खालको छ कि खतरा। अनि त्यहाँ माथि चाहिँ अनि फोटोहरू खिच्ने ठाउँ छ।
आउन तिमी पनि आउन राजा बनाउन।
म पनि आउने, म त यहाँ भिडियो बनाउन लागेको होइन, फोटो खिचाउँ गरेर होइन, एकछिन फोटो हानिदिनु न त फेरि पहिला।
ल
बाइसम्म त यत्तिकै यत्तिकै नहल्लाइस है। ल
हिरो न हिरो।
ओके, अरू रोक न मलाई एकछिन। ल गाइस पहिला फोटोसोटो खिचौँ, त्यसपछि चाहिँ हाम्रो फोटोसोटो नि भइसक्यो। अब चाहिँ हामी चाहिँ अगाडितिर तल जान्छौँ, अनि मजाले चाहिँ घुम्दै घुम्दै हेर्दै, नेपालीहरू पनि टन्नै छ, हेर्दै जानुपर्ने हुन्छ। ठाउँ चाहिँ मलाई बवाल लाग्यो है राजा, तिमीलाई कस्तो लाग्यो? तिमी पहिला पनि आएको अरे त नि।
म त आयो पहिला पानी छ, अहिले पानी छैन त।
ठाउँ त फेरि बवाल छ क्या, तर 5 रुपियाँ टिकट हुन, तर 5 रुपियाँ भन्दा नि 500 रुपियाँ असुल भइसक्यो क्या, फोटोसोटो खिच्दा भिडियो बनाउँदा एन्ड त्यहाँ।
हार हार कालियाले हार मुजी, कालियाले हार न ओइ राजा, कालियाले हार न मुजी,
तर भिडियो बनाउन पाइँदैन भन्थ्यो होइन, तर मैले भिडियो मजाले बनाइदिइरहेको क्या। तर खासमा यहाँ भिडियो बनाउन पाउँदैन भन्दै थिएन, तर हामीले चाहिँ भिडियो बनाएर पनि 5 रुपियाँ टिकटको नि 5 हेरेर गाली गर्छ कि यो मुला,
हार हार मुजी। के हुन्छ त, गाली सुन्नु त पर्यो।
गाली गर्ने होइन नि त। अनि अरू टाइममा आयो भिडियो नबनाउँदा चाहिँ गाली, भिडियो बनाउँदा गाली नगर्ने, तर भिडियो बन्द भइसकेपछि गाली चल्छ कि फेरि, होइन कि हल्का मजा आउँदैन नि त, त्यही भएर चाहिँ।
ए ल ल दिँदैन गाली अब। हार हार फेरि कालियाले हार, कस्तो केटी पटायो। हाम्रो के कमी हो राजा, गोरो मान्छे हो त हामीले।
हामी पनि गोरो त मान्छे हो, बट हामीलाई कसैले हेर्दैन के।
कालियाले मस्त केटी पटाएको यार।
हेर न, काले काले मान्छेले नै राम्रो फल भने किराले नै हो कि खाने भनेको।
हार त्यो
यी मान्छेहरूले फोटो खिच्दा खिच्दा वाक्क लगाइसक्यो है, खिच्दा खिच्दा हेर न, एक भाग मात्र घुमेछ, भाग दुईवटा,
हार हार
बबाल आहा यार केटाहरूको तिनजनाको आएर यहाँ एकछिन म लाग्न
भाग दुई त हेर्नै नै बाँकी छ क्या अझै। भाग जम भनेको केटाहरू कति फोटो हाने, ल एकछिन फोटो हानिदिनु तिन भाइको होइन हामीहरू।
यस्तो फोटो हाल्छु न, याद राख्यो यार। ओ मा कसम ठिक छ, पुरा खिच्छु रुको।
हान्न
हेर देखियो, मुख नबनाऊ फेरि, रुको अहिले त्यहीँ बस्छ।
ल
यस्तो हुनु पर्छ राजा।
फोटो निकालेको मान्छेले हेर्नु न, आम्बो इन्स्टाग्रामको फिल्टर लगाएर ठोक्दैछ कि फोटो पनि यार, आम्मा कसम। हामी तिन भाइ रे के अझ यो वाला निकाल्दैछ कि मान्छेले यार।
यता गर त खै,
अब यो दुईवटा फोटो खिचेको छ, भाग दुई चाहिँ हेर्न जानु पऱ्यो। अब यहाँ चाहिँ अति भएन, ब्लग पनि आज कति लामो हुन्छ त्यो चाहिँ पनि थाहा छैन मलाई चाहिँ एक्ज्याक्टली होइन। फोटो खिच्दा भिडियोहरू कहाँ हराएको त्यो खोज्नु पर्न चाहिँ गाह्रो पर्छ कि मलाई चाहिँ। अब लास्ट फोटो पनि भइसकेको छ क्या। त्यो मान्छेहरूले फोटो खिच्दा खिच्दा वाक्क बनाइदिइसक्यो, पानीहरू पनि बवाल छ कि। अब चाहिँ हामी चाहिँ यस्तो घुमेर जान्छौँ। अब यो भएर पार्ट 1 मात्रै हेर्न बाँकी, पार्ट 1 मात्रै हेरेको हामीले, पार्ट 2 हेर्न त बाँकी नै छ नि त। केटाहरू फेरि ल्याङ छ कि मान्छे साइको छ यार। छ्या, यति लास्ट लेट गरेर 6:30 बजाइसक्यो है, आधी घन्टा 7 बजे बन्द हुन्छ कि हो। तर पानीहरू चाहिँ हेर्नु, तर बवाल छ क्या भ्यू चाहिँ। तर जे भन्यो नि बवाल नै छ। छुट्टीको दिन आज धेरै दिनपछि हामी आएको, म आएको 2-2.5 महिना भइसक्यो। आज फर्स्ट टाइम चाहिँ बाहिर यसरी घुम्न मजा आइरहेको छ क्या। त्यहाँको पानी पनि क्या बवाल छ। अस्ति केटाहरूले मस्त बनाएको थिए भिडियोहरू चाहिँ पनि, कहाँ गयो कि तिनीहरू?
कहाँ गयो तिनीहरू?
पानी पनि खै वहीँ छ कि केटाहरू, आइज भनेको म्याकुरीहरूलाई उहाँ मजाले बस्छ। तर यो चाहिँ पुल चाहिँ खतरा छ क्या, पुलहरू। अनि यताको भ्यूहरू पनि बवाल नै छ। यो वाला सिन छ क्या यहाँ चाहिँ, नाइस ब्युटिफुल। ओके भाइ जस्ट अब चाहिँ हाम्रो चाहिँ जानु पऱ्यो, केटाहरू पनि आइसक्यो। यताबाट जाउँ न,
एउटा यहाँ हान नि,
ए राम्रो आइराखेन कि सिनहरू यार, कति हान्यो कि मा कसम, केटी फेल खान्छ हो यिनीहरूको अगाडि, केटी फेल खान्छ कि। यस्तो फोटो दिइराख्यो नि, 1000-1200 त मिनिमम 1000-1200 भन्दा पनि 200-300 त फोटो मजाले पुग्यो होला कि यिनीहरूको। लास्ट ठोकिरहेको छ कि फोटो, कसम से केटी फेल खान्छ यिनीहरूको अगाडि। त्यो साइडमा पुरा जङ्गलहरू छ क्या, ब्याक साइडमा लाइटहरू बलिरहेको छ। एक्ज्याक्टली अब चाहिँ हामी चाहिँ यो बाटो जान्छौँ। ओइ जम्के यार, ठिक छ गाइस। अब चाहिँ यहाँबाट निस्केपछि सेकेन्ड पार्ट देखाउने कुरा हुन्छ होइन। अनि आजको ब्लग चाहिँ के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला है। अगाडि पनि भनेको थिएँ जस्ट, त्यही पनि वान्स मोर मनदेखि है। गाइस पार्ट 2मा पनि पुगिसक्यो, तर फुलहरू चाहिँ यहाँ चाहिँ बवाल रमाइलो, यहाँ रमाइलो छ है।
यता आउनुपर्ने रहेछ
अगाडि यता आउनुपर्ने रहेछ यार हामी चाहिँ। तिमीहरू त फोटो खिच्दा खिच्दा कि यिनीहरू 2 घन्टा फोटो खिच्न लगाइदियो केटाहरूले। तर यहाँ चाहिँ फुलहरू दामी रहेछ क्या, जाउँ अगाडितिर हेरौँ। चारैतिर के क्या मस्त गुलाबको फुलहरू पनि छ यार। Wow nice nice nice.
अगाडितिर वाह, जाउँ, अगाडितिर हेर्नुपर्ने हुन्छ। भाइ, यस्तो छ यहाँ, रात परिसक्यो तर उज्यालो चाहिँ बवाल छ क्या मेरो मोबाइलमा चाहिँ। अगाडि क्यामेरा खतरा हो नि त, अगाडिको क्यामेराले बनाउनुको मजा नै बेग्लै छ क्या। यो वाला सिन छ क्या, यहाँबाट सिधै उहाँ देखिन्छ क्या, अगाडि आएको भए त बवाल देखिन्थ्यो क्या यहाँ, दामी। Welcome to Pune. ओ केटाहरू हेर न, ती केटा कसम यिनले फोटो लास्टै खिचिसक्यो आज, हस्से जाँदा खिचिसक्यो फोटो, खिच्दा खिच्दा मोबाइल नै ह्याङ भइसक्यो, त्यही पनि छोडेको छैन केटाहरूले फोटो खिच्नु। कस्तो लाग्यो त दाइ तँलाई? कानमा हेर्नु पर्छ के सुन्थ्यो त अब दाइले। ओके भाइ, जस यति नै हो। अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किनुपर्ने हुन्छ होइन, अब टाइम पनि धेरै भइसक्यो, रात परिसक्न लाग्यो। अब चाहिँ जानु पऱ्यो घरतिर भन्नु, रुमतिर होइन। केटाहरू चाहिँ अझै फोटो खिच्दैछ, कसम कति खिच्यो कि फोटो। यहाँ चाहिँ भाइ कस्तो लाग्यो त आजको माहौल?
एकदम बबाल दाइ मेरो।
भाइले धेरै दिनपछि हामीसँग घुम्न जाने भन्दै थियो होइन, बट हाम्रो प्लान त केही पनि थिएन कि आज चाहिँ छुट्टी, उसको आज मन्डेको दिन छुट्टी हुन्थ्यो होइन। अनि हाम्रो चाहिँ मन्डेपछि के आउँछ? ट्युसडे होइन, ट्युसडे आउँछ होइन, ट्युसडेको छुट्टी हुन्छ, कहिले ट्युसडे वेडनेसडेको जान्थ्यो हाम्रो चाहिँ। अनि दुई भाइले अनि हाम्रो चाहिँ छुट्टी म्यानेज गरेर चाहिँ आज चाहिँ घुम्न टोटली। अनि त्यो साथीको चाहिँ अब भोलि गइहाल्ने भयो घर चाहिँ, अनि त्यसलाई पनि बोलाएर लिएर आएको। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ हामीले चाहिँ। जाउँ न ओए। केटाहरू लास्टै फोटो खिचिरहेको छ यार कसम। ओके गाइज, जस अब चाहिँ हामी चाहिँ रुमतिर फर्किन लाग्यो होइन। यहाँको चाहिँ चारैतिरहरू सबै घुमिसक्यो हामीले होइन। ल केटाहरू, तिमीलाई के कस्तो लाग्यो त आजको यो मूल्याङ्कनहरू क्या कस्तो लाग्यो त?
राम्रो बवाल।
अब
बब्बाल बब्बाल भन्नुपर्छ।
हाम्रो ठाउँहरू चाहिँ, ठाउँहरू कस्तो छ त? एकचोटि भिजिट गर्न आउने हो त यहाँ? भिजिट गर्न आउने हो त भनेको यहाँ?
के?
भिजिट गर्न आउने हो?
अँ।
हजुरहरू पनि अब अर्को महिना हामीले चाहिँ अब हेरौँ, यहाँभन्दा नि अर्को ठाउँ, योभन्दा नि अलिक
अर्को महिना आउने हेर।
दिनमा आउनुपर्छ टक्क उज्यालो भएर।
अझै उज्यालो भएको टाइममा चाहिँ आउनुपर्ने हुन्छ। त्यसपछि चाहिँ अनि आजको ब्लग चाहिँ मैले खासमा यतैतिर एन्ड गर्छु। अनि के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। ठिक छ, रात पनि परिसक्यो, आजको लागि चाहिँ यति नै गाइस। हस् त, गुड नाइट, जय नेपाल।